दैनिक स्वर्गीय मन्ना, फेब्रुअरी 1। अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरूले तिम्रो पछिल्लोतिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड। यशैया 30:21 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यदि हामी दोबाटोमा हाम्रो अनुभवको दौरानमा केही गाह्रो अवस्थामा आइपुगेका छौँ र दाहिने वा देब्रे कुन दिशातर्फ मोडिने हो भन्ने थाहा भएन भने हामी तुरन्तै रोकिनु पर्दछ र आवाजलाई सुन्नु पर्दछ, अथवा अर्को शब्दहरूमा भन्नुपर्दा हामी तुरन्तै प्रभुको वचनमा फर्कनु पर्दछ अनि यसका आज्ञाहरू र सिद्धान्तहरूलाई र हामी अन्यलमा परेको विषयमा यसमा रहेको चित्रणहरूलाई ध्यानपूर्वक मनन गरी प्रभुको इच्छा जान्नु खोज्नु पर्दछ। साथै उहाँको आत्माको अगुवाई पनि माग्नु पर्दछ र मस्तिष्कलाई प्रेमपूर्ण, समर्पित र विश्वासयोग्य मनोवृत्तिमा ल्याउने प्रयत्न गर्नुपर्दछ।